हेलो मेरो सम्पूर्ण फेसबुकको साथीहरू, हामीले जस्तै मोबाइलमा युज गर्दाखेरि नेपाली पात्रो, हाम्रो पात्रो जस्ता एपहरूलाई हामीले धेरै समयदेखि हामीले चलाइआएका छौँ र त्यस्तै त्यसमा थोरै केही हामीलाई काम लाग्ने कुराहरू थियो भने अहिले यस्तो एप बनाउनु भएको छ एउटा हाम्रो देशको एउटा होनहार युवा खोज पत्रकारका आदरणीय सर रोशन श्रेष्ठ एप। यो रोशन श्रेष्ठ एपभित्र चाहिँ के के छ त र रोशन श्रेष्ठ एपलाई डाउनलोड गरेर युज गर्दाखेरि हामीलाई चाहिँ के बेनिफिट छ त भन्ने कुरालाई चाहिँ हजुरहरूको समक्ष म सेयर गर्नको लागि तपाईहरुलाई प्रत्यक्ष मैले त मेरो मोबाइलको डिस्प्लेमा रोशन श्रेष्ठ एप डाउनलोड गरेर त्यहाँ भएका हरेक गतिविधि, हरेक कार्यक्रम, हरेक न्युजहरूलाई मैले हेर्न पाएको छु। मैले त्यहाँको बेनिफिट यसरी लिन पाएको छु भने तपाईहरुले पनि लिन सक्नुहुन्छ भनेर यो भिडियो बनाएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरै कुरा नगरिकन सिधै म लाग्छु रोशन श्रेष्ठ एप्लिकेसन ओपन गर्नेतिर। है त साथीहरू, हेर्नुहोस् के के छ त रोशन श्रेष्ठ एपभित्र। हामीले एप ओपन गर्यौँ र एप ओपन गर्ने बित्तिकै यहाँ हेर्नुहोस् नेपालको मिति, आज कति गते र आज के बार अनि आज कुन दिवस हो अथवा कुन दिन के प्रोग्राम छ अथवा के को बिदा छ नेपालमा अथवा आज चाहिँ के के पर्छ भनेर चाहिँ यहाँ अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस अरे आज चाहिँ, राइट। यसरी टक्क हामीले अन्त गएर यो कुरालाई हेर्नु परेन, आज के को विशेष छुट्टी छ त भनेर पनि हामीले यहाँबाट बुझ्न सकिन्छ। त्यसै गरी अब कन्सुलर र भिसा जाँच लिङ्कहरू भनेर यहाँ भन्नुभएको छ। यसमा Australia, Indonesian, Albania, Israel, Kuwait, Maldives, Malta, Oman, Romania र सेर्बिया, साउथ कोरिया जस्ता धेरै, मलेसिया लगायत धेरै कन्ट्रीहरूको चाहिँ हामीले यहाँ चेक जाँच गर्न सक्छौँ र कुन देशको भिसा सर्भिस चेक गर्न छ त्यो हामीले यहाँ कन्ट्री सेलेक्ट गर्ने, जस्तै मलेसियाको चेक गर्नु छ भने यसमा, र तपाईको भिसा चेक गर्ने हो कि तपाईको वर्क पर्मिट चेक गर्ने हो कि एमबिसी डिटेल लिने हो कि। तपाईहरुले एमबिसी डिटेलमा थिच्नुभयो भने तपाईले यहाँ एमबिसीको डिटेल देख्नुहुन्छ। मलेसियाको एमबिसीको डिटेल हो यो चाहिँ, र मैले मलेसियाको हेरेँ र तपाईहरुले आफ्नो वर्क पर्मिट र भिसा चेक गर्न चाहनुहुन्छ भने यहाँ कन्ट्री सेलेक्ट गरेर हेर्न सक्नुहुन्छ। र त्यसै गरी यो त भयो हामीले भिसा, वर्क पर्मिट र एमबिसीको इन्फर्मेसन जाँच गर्ने तरिका। र त्यसै गरी हामी फेरि पनि यहाँ अर्को तेस्रो स्टेपमा आउँदैछौँ। तेस्रो स्टेपमा के छ भने समाचार अपडेटहरू। यहाँ हामीले विभिन्न नयाँ समाचारहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू, खेल तथा सुन चाँदी, हरेक ज्वेलर्सहरूको विषयमा पनि हामीले यहाँ समाचार पढ्न सक्छौँ। र अब चौथोमा आयो डिजिटल सेवाहरू, जस्तै यहाँ सरकारी सेवाहरू र Facebook tips, YouTube tips, website design, श्रम सेवा र सेवाहरू भन्नुभएको छ। यहाँ थप आउने छ यस्ता सेवाहरू। र सरकारी सेवाहरूको लागि हामीले यहाँ जस्तै राष्ट्रिय परिचय पत्र, नयाँ पासपोर्ट, नयाँ लाइसेन्स आवेदन गर्ने र यहाँ हामीले थिच्दाखेरि यहाँको के के गर्नुपर्छ त हामीले नयाँ लाइसेन्सको आवेदन भर्दाखेरि भनेर यहाँ डिटेल दिएको छ भने नयाँ पासपोर्ट बनाउँदाखेरि के के गर्नुपर्छ भन्ने कुरा यहाँ सबैले हामीले हेर्न सक्छौँ। त्यसै गरी राष्ट्रिय परिचय पत्रको विषयमा पनि हामीले के के चाहिन्छ र राष्ट्रिय परिचय पत्रलाई चाहिँ हामीले कसरी चाहिँ बनाउन सकिन्छ भन्ने हरेक इन्फर्मेसन यहाँ पाउन सक्छौँ। त्यसैले हजुरहरू सबैजनाले लेखेको तपाईहरूले पढ्न सक्नुहुन्न भने तपाईहरुलाई यहाँ भिडियो पनि राखिएको छ, त्यो भिडियोलाई पनि प्ले गरेर हेर्न सक्नुहुन्छ। र त्यसै गरी अब तपाईहरुलाई मैले लिएर गएँ विशेष गरी फेसबुक, हामी जो कोहीले पनि फेसबुक चलाउँछौँ, सो फेसबुक टिप्समा तपाईहरुलाई लिएर जान्छु र फेसबुक टिप्सभित्र चाहिँ के के अप्सनहरू रहेछ भन्ने कुरा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ फेसबुकमा येलो सिग्नल समाधान कसरी गर्ने हैन, फेसबुकमा कपिराइट समस्या समाधान कसरी गर्ने, फेसबुकमा रेड सिग्नल समाधान कसरी गर्ने, फेसबुकमा फेसबुक पेज रिकभर गर्ने प्रक्रिया कसरी र फेसबुक प्रोफाइल रिकभर गर्ने प्रक्रिया, फेसबुक मोनिटाइजेसन कन्सुर हैन, कसुर कोर्सेस हैन। सो अब तपाईहरुलाई म वान बाई वान ओपन गरेर देखाउँछु यो भित्र के के छ भनेर। र यो भित्र हामीले हाम्रो फेसबुकमा आएको येल्लो सिग्नलको समाधान कसरी गर्ने भनेर चाहिँ यहाँ डिटेल दिनुभएको छ। र यो ओपन गर्दै तपाईहरुले यहाँको डिटेलहरू जाँच गर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले अहिले सर देखाएँ, तपाईहरु एप ओपन गरेर आफैले हेर्न सक्नुहुन्छ यसमा हामीले के के गर्न सक्छौँ भनेर। र यहाँबाट मोनिटाइजेसनको लागि 1 नम्बर 0 देखि तपाईको ब्याङ्क सेटअपसम्मको डिटेल उहाँले राख्नुभएको छ। यो फेसबुक सम्बन्धी तपाईहरुले हेर्न सक्नुहुन्छ। र त्यसै गरी हामी युट्युबको टिप्समा आउँदाखेरि हामीले युट्युब कसरी चाहिँ क्रिएट गर्ने हैन, युट्युबको हरेक समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा पनि यहाँ उल्लेख गर्नुभएको छ। त्यसै गरी अब वेबसाइटको पनि तपाईहरुलाई देखाइहाल्छु, वेबसाइट कसरी बनाउने भनेर यहाँ वेबसाइट हेरिसक्नु भएको छ। वेबसाइट यसरी बनाउने भनेर यहाँ अलिकति देखाउनु पनि भएको छ। र यो खोलिसके पछाडि तपाईहरु क्रोममा गएर गर्न सक्नुहुन्छ। र यहाँ श्रम सेवा, तपाईले श्रम स्वीकृति खोजी भनेर यहाँ माथि लेखेको छ श्रम स्वीकृति सेवा, जस्तै पासपोर्ट नम्बर राख्ने र सर्च गर्ने र विवरण हेर्नुहोस्, तपाईको रिजल्ट आउँछ यसमा हालिसके पछाडि। र तपाईहरुले यो बिना इन्टरनेट पनि तपाईले यो चलाउन सक्नुहुन्छ यो एपलाई। र त्यसै गरी यहाँ विभिन्न अरू पनि छ, धेरै धेरै यहाँ मेन्युहरू छ, जस्तै रेट एक्सचेन्ज हैन, डेट कन्भर्टर हैन, ब्लड, अनि हाम्रो कुन कुन ग्रुपको ब्लड कुन ग्रुपलाई दिन मिल्छ भन्ने खालको सबै डिटेल रूपमा यहाँ छ। तपाईहरुले यो एपलाई विशेष गरी आफ्नो मोबाइलमा ओपन गर्नुहोला। ओपन गरिसकेपछि सबै डिटेल तपाईले बुझ्न सक्नुहुन्छ। र त्यसै गरी फेरि यहाँ पनि छ, यो चाहिँ रोशन जीपीटी। यसमा हामीले अहिले जस्तै च्याट जीपीटी हामीले मोबाइलमा चलाउँछौँ, यो चाहिँ उहाँको रोशन जीपीटी हैन। यसलाई हामीले सदुपयोग गर्यो भने यसले पनि हामीलाई यहाँ सोधेको क्वेसनहरू र फेसबुक विषयमा, टिकटक विषयमा, युट्युब विषयमा उहाँले सहजीकरण गर्नुहुनेछ। त्यसै गरी अब हामीलाई यो एप डाउनलोड गर्दाखेरि फाइदा के छ त भन्ने कुरो पनि हुन्छ। फाइदा धेरै नै छ। यहाँबाट अरू हामीलाई अरू एपले भन्दा पनि यो रोशन श्रेष्ठ एपले चाहिँ हामीलाई धेरै नै सर्च सपोर्ट दिनेछ है त। मित्रहरू सबैजनालाई यो एप तपाईहरुले डाउनलोड गर्नुहोला र आफूले यहाँबाट सेवा लिनुहोला। रोशन श्रेष्ठ खोज पत्रकार उहाँ हुनुहुन्छ आदरणीय, यस एपको डाइरेक्टर हुनुहुन्छ। र तपाईहरुले यो एपलाई तपाईहरुले केही सहयोग गर्न चाहनुहुन्छ भने यो रातो लभको चिन्ह भएको ठाउँमा थिच्नुहोस् र यहाँ प्रभु ब्याङ्कको क्युआर छ, यसमा पनि सहयोग गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद सम्पूर्णलाई। यो मेरो यो एपको इन्फर्मेसनको लागि तपाईहरु सबैजनाले यो रोशन श्रेष्ठ एप डाउनलोड गरेर सबैले आफ्नो मोबाइलमा सही र सजिलो सदुपयोग र प्रयोग गर्न सक्नुहुन्छ। र हामीले अन्य थर्ड पर्सन एप भन्दा पनि एउटै एपमा सबै कुरो भएको हुनाले यो एप एकदमै राम्रो छ। त्यसैले हजुरहरूको समक्ष यो इन्फर्मेसन राखेको छु। Thank you for all, thank you. Follow गर्दै जानुहोस् र रोशन श्रेष्ठ एपलाई डाउनलोड गर्दै जानुहोस् है त। Thank you.